ठुलो खोला देखिन्छ, महासागर जस्तै देखिन्छ, तर दर्शकवृन्द यो महासागर होइन, यो बागमती खोला हो। हुन त लाग्न सक्छ होला, बर्खामा पनि यतिको खोला नबढे कहिले बढ्छ भन्ने लाग्न सक्छ, तर योभन्दा अगाडिका वर्षहरूमा यसरी खोला यसरी सफासँगले, पानीको कुरा गरिनँ मैले, खोलाको जस्तै किनारहरूमा सफा छ नि, यो सफा हुन्थेनन्, झारै झार जङ्गलै जङ्गल, यतापट्टि यो कुनाभरि नै जङ्गल जङ्गल हुन्थे होइन, यतातिर पनि जङ्गल झारै झार हुन्थे, तर यसपालि भने सफासँगले बगेको छ। मैले यहाँ जोड्न चाहेँ, अब यसरी खोला सफा हुनु, सडकहरू सफा हुनु भनेकै बालेन भनेर चिनिन्छ, बुझिन्छ पनि हो। यो बालेनले सफा गरेपछि खोलाहरू पनि ठुलो देखिएको छ, सङ्लो पानी नदेखिए पनि तर सफा देखिएको छ, खोला सफा देखिएको छ, यहाँ फोहोरहरू छैन। त्यतिखेर पहिला पहिलाको कुरा गर्ने हो भने, हेर्ने हो भने फोहोरका बोतलहरू होइन, अनि झोलाहरू त्यो बगाएर लिएर आउँथ्यो, तर अहिले भने त्यस्तो केही पनि छैन, नितान्त खोला मात्रै बगेको छ सफा तरिकाले। त्यो लाग्छ होला यो खोला पनि खुसी हुन्छ जस्तो लाग्छ क्या यतिखेर चाहिँ, आफ्नै गतिमा हिँडिरहन पाउनलाई, बगिरहन पाउनलाई होइन। तर जे होस्, बालेनप्रति हामी आभारी छौँ, कृतज्ञ छौँ भन्न चाहन्छौँ हामी। र यो खुसीको कुरा हो, यस्तो देख्न सकिएको पाइएको थिएन। यो कोशी जस्तै गरी खोला हेर्नु, यो सानो खोला यो काठमाडौँको खोला हो नि त, यो त काठमाडौँको खोला त्यति धेरै ठुलो हुँदैन थियो, तर यसपालि भने चाहिँ पहाडतिरको तराईतिरको खोला जस्तै सलल्ल बगेको छ, ठुलो भएको छ। एउटा राम्रै पक्ष हो। Thank you Balen. फेरि सडक सफा भएपछि सडक छेउछाउ रहेका सबै कुराहरू, पसल व्यवसायहरू पनि सफा तरिकाले चलिरहेको छ, व्यापारहरूमा पनि राम्रो भएको छ। किनभने पहिला पहिला यी खोलाहरू बग्दै गर्दाखेरि यहाँका भनौँ न फोहोर कुराहरूले गर्दाखेरि, यहाँको गन्धले गर्दाखेरि यहीँ नजिकै रहेका यी व्यवसायहरूमा खासै कोही मान्छेहरू आउँदैनन्थे, किनभने गन्ध हुन्थ्यो खोला, सो गन्ध भएपछि फोहोर भएपछि त्यो स्मेलले गर्दाखेरि यहाँ खासै आउँदैन थियो। तर अहिले भने वरिपरि रहेका व्यापार व्यवसायहरू राम्रो फस्टाएको छ। एउटा खोला सफा भएको कारणले गर्दा, सडक सफा भएको कारणले गर्दा पनि बुझ्न सकिन्छ। र अहिले काठमाडौँ महानगरपालिकामा जब बालेनको प्रवेश भयो, जब बालेनको इन्ट्री भयो, त्यसपछि भने यस्ता कुराहरू इलिगल हुनु भएन, लिगल्ली रूपमा काम सञ्चालन गरेपछि सबैले वाह वाह भनिरहेका छन्। त्यस्तो इलिगल रूपमा, इलिगल आफै पनि राम्रो होइन। मैले जोड्न खोजेँ जस्तो जग्गा अतिक्रमणमा घरहरू कति भत्काइए, कति नष्ट भए, कति बिगारिए, ती कुराहरू सोच्दाखेरि जसका घर हुन् उनीहरूलाई चाहिँ बालेन ठिक होइन भन्ने लाग्छ, तर त्यो पनि त ठिक होइन। अनुमति एउटा भनौँ न नक्सामा नपरेको घरहरूमा घर बनाएको छ भने त्यो पनि ठिक होइन। तर बालेनले जे गरेको छ त्यो ठिक गरेको छ भन्ने चाहिँ यहाँबाट पनि बुझ्न सकिन्छ, बुझिरहेका छौँ। मैले अलिकति थोरै कुरा यहाँ जोडेँ।